गोर्खा शहीद लखन गापा वार्ड नम्बर 6 खैजडी भजन समूह। आज हामी हाम्रा आदरणीय गुरुहरू, हाम्रा आदरणीय हामी जसबाट हामी इन्सपायर भयौँ उहाँहरूको अगाडि बसेर भजन गाउन पाउँदा साह्रै खुसी लागेको छ। यहाँ सबै आफ्ना मान्छेहरू देखिएको छ। हे पहिलेको चरण बाराही माईको शरण, हे सुन न सुन बाराही माई हाम्रो बिन्ती ल्याउन।
सुन न सुन बाराही माई हाम्रो बिन्ती ल्याउन, हाम्रो बिन्ती ल्याउन।
हे भक्त आए आँगनीमा,
भक्त आए आँगनीमा,
ढोका खोलिदेऊ न बाराही माईको शरण।
हे पहिलेको चरण बाराही माईको शरण।
हे फेवा तालको माझमा मैया तिम्रो घर,
फेवा तालको माझमा मैया तिम्रो घर, मैया तिम्रो घर।
हे सबै भक्त जम्मा भए,
सबै भक्त जम्मा भए,
अब भुइँमा झर बाराही माईको शरण।
हे पहिलेको चरण बाराही माईको शरण। पहिलेको चरण बाराही माईको शरण। हे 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 पहिलेको चरण
राम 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 नारायण। हे बाबु जय गुरु गणेश।
ए हो जय गुरु गणेश, हो जय गुरु गणेश, जय गुरु गणेश।
शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। राम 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 घटमा नारायण। मुखमा आए सरस्वती माए घटमा नारायण। नारायण। ओम नमो भगवते वासुदेवाय नाथाय नारायणाय श्री कृष्ण गोविन्दाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः भन्दै हामीले इतिहासमा पढेका, पुराणमा पढेका देवी देवताहरूलाई सम्मान गर्दै, तर हाम्रा अगाडि बसेका देवी देवताहरूलाई चाहिँ हामी नसम्झिने। हामी नेपालीहरू जब दुनियाँलाई आँखामा राखे पनि नबिजाउने मान्छे बन्न खोजेर आज यस विभिन्न ठाउँमा विभिन्न अनुष्ठानमा आज यस पोखरा महानगरीमा आएर सकिए के के यज्ञ कुण्ड सबै नाम त मलाई भन्न आउँदैन। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू भगवानभन्दा तपाईँहरू माथि हुनुहुन्छ। म किताबमा पढेको भगवानलाई विश्वास गर्न सक्दिनँ, तर मेरो अगाडि बसेका दाजुभाइ दिदीबहिनीको अगाडि आएर भजन भन्दाखेरि कुन पोजिसन ल्याइएला पहिला दोस्रा तेस्राको चिन्ता भएन। मजा त तब आयो जब बडा बडा मान्छेको अगाडि बसेर लोकगीतका स्रष्टाहरू यहाँ हुनुहुन्छ, महारथीहरू यहाँ हुनुहुन्छ, भजन सिकाउने दाजुहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि बसेर सबैजनाले यता बस्नेले पनि त्यता बस्नेले पनि दायाँ बायाँ चारैतिर बस्नेले नारायण हे बाबु गरौँ रमाइलो,
के हो गरौँ रमाइलो,
एउटै मन गरिकन राम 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 भयो झलमल, तिम्रो र हाम्रो हेर कति राम्रो भयो झलमल। नारायण। यसरी गङ्गा भागीरथीको तटमा बसेर सङ्कितमान महाराज परीक्षितलाई सुखदेवले कथा सुनाएका थिए रे। हाम्रो एउटा धारणा छ, पुराण सुन्यौँ भने स्वर्ग जान्छौँ, होइन, पुराण सुन्यौँ भने मर्न सजिलो हुन्छ। हामीभन्दा शक्तिशालीलाई पनि कसैले मारेको थियो, हामीभन्दा बलियो पनि मरेको थियो। बडा बडा मान्छेहरूले बडा बडा तरिकाले बडा बडा सहर कब्जा गरेका थिए, राजा भएका थिए। पुरा विश्वलाई एक गर्नेले पनि यहाँबाट छोडेर जानुपर्छ, हामी पनि जानुपर्छ, बाचुन्जेली रमाइलो गर्नुपर्छ भन्दै यति रमाइलो ठाउँ शाश्वत भूमि नेपालको पर्यटकीय नगरी पोखरामा आज नारायण हे बाबु भयो रमाइलो,
ए हो भयो रमाइलो,
रामका चेला भए सबै भेला भयो रमाइलो।
रामका चेला भए सबै भेला भयो रमाइलो।
राम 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 सबलाई नमस्कार,
ए हो सबलाई नमस्कार, सबलाई नमस्कार, आज हेर्नु सबलाई नमस्कार।
कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
नारायण बोलो सियापति रामचन्द्रको नेपाल आमाको राष्ट्रभक्त नेपालीहरूको
जय, जय, जय।